यहाँहरूलाई अलिकति बाटो खुल्ला गरिदिनको निम्ति अनुरोध गरेँ मैले। यहाँ हामी यहाँ भेटघाट कार्यक्रममा हुनुहुन्छ, त्यसैले त यहाँ सम्पूर्णसँग भेट्नुहुनेछ। त्यसैले
त्यसो भएको कारणले गर्दाखेरि पनि त्यो दुःखदेखि मुक्त हामी बन्नुपर्छ भन्ने उद्घोषका साथ यो तपाईँको छ नि हाम्रो झन्डाको शान, हाम्रो नेपालीको स्वाभिमान फर्काउनका लागि एउटा आएको पार्टी पनि यहाँहरूलाई चाहिँ नि श्रम संस्कृति रहेको म जानकारी गराउन चाहन्छु है। श्रम संस्कृति पार्टी मात्र यस्तो पार्टी हो जुन स्वदेशी सिद्धान्त लिएर आएको छ, ढुङ्गा र माटोको कुरा गर्छ, जसले हाम्रो खेत र बारीको कुरा गर्छ, हाम्रो कुलो र कुलेसाको कुरा गर्छ। निराशाजनक भएको कारणले गर्दाखेरि, दुःखदायी भएको कारणले गर्दाखेरि श्रम संस्कृति अन्तिम विकल्पको रूपमा उदाएको छ। यो पार्टी तपाईँहरूको हो है, यो पार्टी तपाईँहरू सबैजनाको हो है। म यहाँ अब जति तपाईँहरू हुनुहुन्छ, अब यहाँ म सधैँभरि दिनभरि हिँडिराख्न त भ्याउँदिनँ, उहाँ हिँड्नुहुन्छ, उहाँलाई साथ दिनुहोला। यो श्रम संस्कृति तपाईँको श्रम संस्कृति हो। यो श्रम संस्कृतिले यो चन्द्र सूर्य अङ्कित ध्वजा बचाउन खोजेको छ। हाम्रो पार्टीले किन आफ्नो झन्डा बनाएन भन्दाखेरि यो झन्डाप्रतिको हाम्रो मोह हराएर गयो है। हामीलाई देशमा चाहिने कुर्सी भए पुग्छ भन्ने खालको भयो है। त्यो कुर्सी मलाई दिलाइदिँदाखेरि म होइन तपाईँको चाहिँ जे पनि सुप बन्न सक्छु भन्ने खालको अभिव्यक्ति।
यता घर दैलो, अगाडि यता घर दैलो, अब घर दैलो।
तपाईँहरू यतै रोकिनु, तपाईँ नआउनु प्लिज, तपाईँहरू नआउनु, तपाईँहरू नआउनु, घर दैलो गर्नु के
सबलाई भेट्नुहुनेछ, यहाँले भिड नगरिदिनु होला।
अलिक खुलेर बस्नु न यहाँ हाम्रो साथीले। अलिक नवीनजी,
अलिकति खुल्ला राखिदिनु होला, यहाँ सबलाई भेट्नु आउनुभयो, सबलाई भेट्नुहुन्छ है। हाम्रो साथीहरूले पनि यहाँ।